नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एमाले माओवादी एकताको मिति अन्यौलमै, केही दिनमै संयुक्त केन्द्रीय समिति बनाउने अध्यक्षद्वयको दावी। दुई छिमेकीको कुटनीतिक चेपुवामा नेपाल, प्रधानमन्त्री ओली चीन जाने बेलैमा भारतीय प्रधानमन्त्री मोदीको नेपाल आउने तयारी। तीन तहको निर्वाचनमा अस्वाभाविक ढंगले खर्च बढेको तथ्य सार्वजनिक, उम्मेद्वारले 11 खर्ब रुपैयाँ खर्च गरे। अफगानिस्तानको काबुलमा आत्मघाती विस्फोट, 48 को मृत्यु, 50 घाइते। र दक्षिण एसीयाली जुडो च्याम्पियनसिपमा व्यक्तिगत तर्फ नेपालको कमजोर प्रदर्शन, 2 स्वर्णमै सीमित।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको घोषणा गर्ने प्रतिबद्धता फेरि एकपटक दोहोर्याएका छन्। पूर्व समझदारी अनुसार कम्युनिस्ट पार्टीको स्थापनाका अवसरमा वैशाख 9 गते एकता हुन नसके पछि आयोजित संयुक्त कार्यक्रममा दुवै अध्यक्षले छिटै एकता गर्ने बताएका हुन्।
काठमाडौँको राष्ट्रिय सभागृहमा आइतबार पार्टी एकता संयोजन समितिले आयोजना गरेको संयुक्त कार्यक्रममा एकतामा आशंका नगर्न दुवै अध्यक्षले आग्रह गरे। एकतापछि समस्या नआओस् भनेर पर्याप्त गृह कार्यपछि निर्णय लिन खोजेका कारण केही ढिलाइ भएको अध्यक्षद्वयको भनाइ थियो।
हामीले अङ्गीकार गरेको राजनीति हो अथवा कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको राजनीति। आज देशको अर्थनीति के हो भन्दा हामीले अङ्गीकार गरेको, कम्युनिस्ट आन्दोलनले अङ्गीकार गरेको अर्थनीति। आजको नेपालको समाज नीति के हो भन्दा कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको।
अब मैले वा केपीजीले दायाँ बायाँ अलिकति पनि गर्यो भने जनताले छुट दिनेवाला छैन, कोही कम्युनिस्टले छुट दिने स्थिति छैन। हामीले हिजो मात्रै छलफल गरेर एउटा, तपाईहरुलाई त लाग्ला अलि लम्बिन खोज्या हो कि बिग्रिन खोज्या हो कि, बिग्रिन खोज्या छैन। हामी यसलाई परिपक्व ढङ्गले हतारमा गर्ने, फेरि पछि गरेको भोलिपल्टदेखि अर्को समस्या नआओस् भन्नेतिर हाम्रो ध्यान छ।
एकताको सन्देश दिन 12 बजेका लागि पूर्व निर्धारित कार्यक्रम अपराह्न 4 बजे मात्र सुरु भएको थियो। कार्यक्रमका लागि बनाइएको ब्यानरमा लेनिनको तस्बिर नराखेको र आफ्नो पार्टीको नाम माके मात्र लेखिएको भनेर माओवादी केन्द्रका कार्यकर्ताले विरोध जनाएपछि केही बेर कार्यक्रम स्थलमा होहल्ला चलेको थियो।
यो ब्यानरमा लेनिनको फोटो हुनुपर्छ। म तपाईँहरूसँग यो माग गर्न चाहन्छु, फेरि म तपाईँहरूसँग के माग गर्न चाहन्छु भने यो कम्युनिस्ट एकता संयोजन समितिको कार्यक्रममा नेकपा एमाले लेख्दै गर्दा माओवादी केन्द्रलाई गाली गर्ने गरी माके भन्ने शब्द लेखेको छ।
4 घण्टा लामो रस्साकसीपछि दुईवटा फरक फरक ब्यानर झुन्ड्याएर मात्र कार्यक्रम सुरु भयो। एकता कार्यदलले नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएकै दिन अर्थात् लेनिन जयन्ती अप्रिल 22 मै एकीकरण प्रस्ताव गरे पनि दुवै पार्टीका शीर्ष नेताको पदीय व्यवस्थापन हुन नसक्दा मिति टरेको हो। दुवै नेताले चाँडै संयुक्त केन्द्रीय समिति घोषणा गर्ने दाबी पनि गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ डीपी उपाध्याय, काठमाडौँ।
देशको विकास हुन्छ भनी जनताले भोट हाले प्रचण्ड र ओली, प्रचण्ड र ओली नबिर्स है त्यो बोली, ए प्रचण्ड र ओली नफेर है त्यो बोली।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण तयारी भइरहँदा भारतीय पक्षले प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण मिति सञ्चार माध्यम मार्फत सार्वजनिक गरेको छ, जसका कारण पहिला चीन जाने कि भारतीय प्रधानमन्त्री मोदीको स्वागत गर्ने भन्ने चेपुवामा प्रधानमन्त्री ओली पर्नु भएको छ।
प्रधानमन्त्री ओलीको भ्रमण तयारीका लागि चीन पुगेका परराष्ट्र मन्त्री प्रदीप गेवाली स्वदेश फर्किएकै दिन भारतीय अखबार मार्फत प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको मिति सार्वजनिक गरियो। चैत्र तेस्रो साता 3 दिने दिल्ली भ्रमणबाट फर्कनुभएका प्रधानमन्त्री ओलीले संविधान जारी भए यता भारतसँग बढेको चिसोपन कम भएको मात्र होइन, सम्बन्धमा सुधार आएको बताउनु भएको थियो। तर नेपाली प्रधानमन्त्रीको चीन भ्रमण पूर्व भारतीय प्रधानमन्त्री मोदीले हतार हतार नेपाल आउन खोज्नुलाई कूटनीतिक वृत्तमा चासोका साथ हेरिएको छ।
उहाँहरूले जुन छिमेकीसँगको आफ्नो नीतिमा नेपाललाई चाहिँ प्राथमिकतामा राखेको, नेपाल चाहिँ डियरेस्ट नियरेस्ट भनेर भनेको, तर नेपालसँगको सुसम्बन्ध किन अलिकति खस्कियो भन्ने प्रश्न त भारतीय राजनीतिमा पनि अहिले बडा तरङ्गित रूपबाट उठेको छ। त्यसको पनि एउटा उहाँहरूले जवाफ दिनुपर्ने हुन्छ।
त्यसो त उच्च स्तरीय भ्रमणको मिति नयाँ दिल्लीबाटै तय हुने प्रचलन नयाँ भने होइन। यसअघि भारतीय पक्षबाट प्रस्ताव गरिएकै मितिमा प्रधानमन्त्री ओली 3 दिने औपचारिक भ्रमणका लागि दिल्ली पुग्नु भएको थियो। त्यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमण पनि भारतले प्रस्ताव गरेकै मितिमा भएको थियो। प्रधानमन्त्री ओली वैशाख अन्तिम वा जेठको पहिलो साताभित्र चीन जाने तयारी भइरहेको छ। यही बीचमा मोदीको नेपाल भ्रमणको मिति सार्वजनिक भएको हो। भ्रमणको तयारी भइरहे पनि मितिका बारेमा परराष्ट्र मन्त्रालय आफै बेखबर छ।
भ्रमण हुँदाखेरि म्युचुअली कन्भिनियन्ट डेट भन्ने चलन छ हेर्नुहोस्। त्यही अनुसार चाहिँ नि दुईटै पक्षलाई कन्भिनियन्ट हुने डेटमा भ्रमण हुन्छ। त्यो अब भारतले प्रपोज गर्यो एउटा डेट होइन, हामीलाई चाहिँ त्यो अनुकूल छैन भनेदेखि हामीले उनीहरूलाई भन्न सक्छौँ र चाहिँ नि यो डेटमा गरौँ भनेर अर्को कन्भिनियन्ट डेट निस्किन सक्छ।
दुवै छिमेकीबाट उच्च स्तरको भ्रमण गराई मुलुकले लाभ लिन सक्ने वातावरण बनाउनु प्रधानमन्त्री ओलीका लागि जति अवसर छ, कूटनीतिक सन्तुलन मिलाई दुवैतर्फको विश्वास जित्नु उत्तिकै चुनौतीपूर्ण पनि छ। कान्तिपुर समाचारका लागि बुटवल सहकर्मी अमृता अनमोलका साथमा क्यामेरामा विनोद कोजु र नवराज पाण्डे, काठमाडौँ।
नयाँ संविधान अनुसार गत वर्ष 8 महिनाको अवधिमा 3 तहको निर्वाचन भयो। नयाँ शासन व्यवस्थाका लागि यो निर्वाचनले नयाँ अध्यायको सुरुवात गरे पनि निर्वाचनमा भएको खर्च भने अत्यास लाग्दो छ।
2048 सालको संसदीय निर्वाचनमा 11 करोड खर्च भएको थियो, तर यसपटक निर्वाचन आयोगका सवारी साधन मर्मतमै त्यति खर्च भयो। 26 वर्ष अघिको त्यो निर्वाचनमा भन्दा अहिले 24 गुणा बढी खर्च भएको एक अध्ययनले देखाएको छ। यसपटक स्थानीय, प्रदेश र सङ्घीय गरी तीन तहको निर्वाचनमा सरकारले 3 खर्ब 60 अर्ब रुपियाँ खर्च गर्यो। सरकारी खर्चको तुलनामा उम्मेद्वारहरूले गरेको खर्च त झन् 3 गुणा भन्दा बढी छ। राजनीतिक विश्लेषक विनोद सिजापति नेतृत्वको 20 सदस्यीय निर्वाचन पर्यवेक्षण समितिले हालै सकेको एक अध्ययनका अनुसार तिनै तहका निर्वाचनमा उम्मेद्वारहरूले कुल 11 खर्ब रुपियाँ खर्च गरेका थिए। अवस्था कस्तोसम्म देखियो भने उम्मेद्वारले टिकट लिने प्रक्रियादेखि नतिजा नआउँदासम्म खर्च मात्रै गरिरहे।
पहिलो खर्च हुने चाहिँ टिकट पाउनको लागि रहेछ। अनि टिकट पाउनको लागि चाहिँ नि अब स्थानीय स्तरबाट जतिसुकै पपुलर होस् जेसुकै होस् त्यो काउन्ट हुने रहेन रहेछ। काउन्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि केन्द्रीय नेताहरूसँग उसको कति पहुँच छ त्यो काउन्ट हुँदो रहेछ। र केन्द्रीय नेताहरूसँग हुने पहुँचमा पनि पढाइ लेखाइ, उसको नैतिक आचरण, राजनीतिक भूमि पृष्ठभूमि तिनीहरूभन्दा पनि उसले पार्टीको लागि कति चन्दा, पार्टीको नाममा कति चन्दा दिन सक्दो रहेछ भन्ने कुरा चाहिँ नि बढी वेट लिँदो रहेछ, बढी भूमिका खेल्दो रहेछ।
मङ्सिरमा सम्पन्न सङ्घीय संसदको निर्वाचनमा जित्ने उम्मेद्वारको औसत 2 करोड रुपियाँ खर्च भयो भने दोस्रो हुनेले 1 करोड 49 लाखसम्म खर्च गरेको भेटिएको छ। खर्चका हिसाबले एक उम्मेद्वारको औसत खर्च 85 लाख रुपियाँ देखिन आएको छ। प्रदेश सभामा जित्ने उम्मेद्वारले सरदर 1 करोड 25 लाख खर्च गर्दा दोस्रो हुनेले 1 करोड 17 लाख खर्चे। प्रदेश सभाका एक उम्मेद्वारले औसतमा 71 लाख रुपियाँ खर्च गरेको हिसाब निस्केको छ। यही अवस्था रहिरहने हो भने पैसा खर्च गर्ने बाहेक अरूले निर्वाचन जित्न सक्दैनन्।
राज्यले यसरी धान्न सक्ने अवस्था हुँदैन, किनभने राज्यका धेरै अरू प्राथमिकताका कुराहरू छन्। दल अथवा उम्मेदवारले गर्ने खर्चहरूबाट हुने असर भनेको चाहिँ जेन्युन मान्छेहरू चुनावमा नआउने भयो। चुनाव कस्तोले जाने हो भने जोसँग जस्तो किसिमको अनैतिक पैसा भए पनि हुने खालको मान्छेहरू। अर्को त्यसभन्दा ठुलो कुराहरू चाहिँ त्यसबाट पर्ने असर भनेको चाहिँ आम जनतालाई पर्ने, त्यसबाट हुने महँगी, मूल्य वृद्धि हुने, त्यसबाट आउने जुन जहाँबाट पाए पनि खर्च गर्यो त्यो खर्च त उसले उकास्ने भयो, त्यसबाट आउने विकृतिहरू, भ्रष्टाचार कुराहरूले गर्दाखेरि चाहिँ आम जनतालाई असर गर्ने।
निर्वाचनमा देखिने भन्दा धेरै गुणा नदेखिने खर्च हुन्छ। खास गरी निर्वाचनमा हुने यो भ्रष्टीकरण 2064 सालबाट सुरु भएको हो। 2074 सालसम्म आइपुग्दा त यो थेग्नै नसक्ने भइसकेको छ। त्यसैले कुस्त खर्च गरेर निर्वाचन जित्ने अनि त्यसपछि खर्च असुल उपर गर्ने यस्तो प्रवृत्ति नियन्त्रण गर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र श्याम श्रेष्ठका साथमा सञ्जीव बगाले र दीपक आचार्य, काठमाडौँ।
33 किलो सुन तस्करी प्रकरणमा पूर्व डीआईजी गोविन्द निरौला पक्राउ परेका छन्।
गत फागुन 28 गते मोङमा सनम साक्यको हत्यापछि बाहिर आएको 33 किलो सुन प्रकरणमा अनुसन्धानका लागि निरौलालाई पक्राउ गरिएको छ। उनलाई बानेश्वर प्रहरी वृत्तको हिरासतमा राखिएको छ। गत वर्ष पनि निरौला विमानस्थल प्रहरी प्रमुखका रूपमा कार्यरत हुँदा सीआईबीले 33 किलो सुन बरामद गरेको थियो। सो काण्डमा पनि भूमिका शङ्कास्पद मानेर सरुवा गरिएको थियो। सरकार छोड्नु अघि लोकप्रियताका लागि सरकारले घोषणा गरेको जीविकोपार्जन भत्ता 27 जना बिरामीले एकपटक मात्र पाए। त्यसपछि कसैले कहिल्यै भत्ता बापतको रकम पाएका छैनन्। सरकारले झुक्काएको चाल नपाएका बिरामीहरू अझै जीविकोपार्जन भत्ता पाउने आशमा छन्।
20 वर्षीय दवन तामाङको दिनचर्या राष्ट्रिय ट्रमा सेन्टरमा यसरी नै बितिरहेको छ। मेरुदण्डको चोटका कारण पक्षघात भएका उनी व्हीलचेयरको सहारामा मात्र यताउता गर्न सक्छन्। अघिल्लो सरकारले जीविकोपार्जन भत्ता भनेर उनलाई एकपटक 5000 रुपियाँ दिएको थियो। महिनैपिच्छे दिने भनिएको यो भत्ता त्यसपछि उनले पाएका छैनन्।
एकचोटि पाएको थिएँ, त्यसपछि पाउँदै पाएन हजुर।
राष्ट्रिय ट्रमा सेन्टरमा मात्रै जीविकोपार्जन भत्ताको माग गर्दै तामाङ जस्तै 21 जना बिरामीले निवेदन दिएका छन्। यस्तै क्यान्सर पीडित तथा मृगौला फेल भई उपचार गराइरहेकाहरूले समेत यस्तो रकम पाएका छैनन्।
हामीलाई अथवा कृषि ब्याङ्कमा अथवा वाणिज्य ब्याङ्कमा तपाईँहरूले खाता खोल्नुहोस् भन्नुभयो। हामीले कति खर्च गरेर खाता पनि खोल्यौँ, अहिलेसम्म पाइएन, किन नपाएको त्यो?
दिन्छु भनेर धेरै बिरामीहरू चाहिँ यो आशमा अब धेरै खुसियाली भइरहेको थिए, 5000 पनि आउँछ भनेर। त्यो अब अहिले चाहिँ नआउने भएर अब सबै निराश भएको छन्।
तत्कालीन शेरबहादुर देउवा सरकारको पालामा 2074 पुस 13 गते मन्त्री परिषदको बैठकले दुवै मृगौलाले काम नगर्ने क्यान्सर रोगी र मेरुदण्डको चोटका कारण पक्षघात भएकालाई मासिक 5000 जीविकोपार्जन भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। त्यो निर्णय अनुसार माघ 11 गते सरकारले 27 जनालाई 5000 रुपियाँ भत्ता दिएको थियो। त्यसपछि त्यो भत्ता कसैलाई दिइएको छैन। सुर्तीजन्य पदार्थबाट उठेको करको 25% रकम यस्ता रोग लागेकाहरूलाई दिइने भनिए तापनि भत्ता वितरणका लागि बजेट नरहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। गजब त के भने सरकारसँग यसको तथ्याङ्क नै छैन।
बजेट खर्च भइसकेको मध्य भागमा आएर घोषणा गरियो र चुनाव पनि सम्पन्न भइसकेको थियो र चुनावबाट एउटा म्यान्डेट आयो। म्यान्डेट आएपछि अब बालवाला प्रधानमन्त्री ले एक खालको घोषणा गर्नुभयो। वास्तवमा त्यो बिना तथ्य घोषणा गरियो कि एउटा कुरो पैसा कहाँबाट ल्याउने, पैसा छैन। अब दोस्रो कुरो त्यो कसरी वितरण गर्ने त्यो सम्बन्धीको कानुन छैन। एकाएक जाँदै गर्दा एउटा केही कुरा भनिदिउँ न भनेर एउटा पपुलारिटीको निम्ति घोषणा गरिएको कार्यक्रम हो।
देउबा सरकारले घोषणा गरेको यो कार्यक्रम रोकिएको छ, तर बिरामीहरू भने अझै भत्ता पाउने आशमा छन्। योजना र तयारी बिना लोकप्रियताका लागि सरकारले जनता झुक्काउने आखिर कहिलेसम्म? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र भक्तपुरबाट सुन्दर शिल्पकारका साथमा कृपाल गौतम, काठमाडौँ।
बहुप्रतीक्षित र अति प्रचारित काठमाडौँको बाहिरी चक्रपथ निर्माणको शिलान्यास जेठ दोस्रो साता अर्थात् सरकार गठनको 100 दिन पुग्दा प्रधानमन्त्री केपी ओलीले गर्ने कार्यक्रम तय छ। प्रति किलोमिटर 1 अर्ब रुपैयाँ लागत अनुमान गरिएको यो आयोजना ल्यान्ड पुलिङ अर्थात् जग्गा धनीको जग्गा लिने र त्यसलाई विकसित गरेर फिर्ता गरिदिने अवधारणामा अघि बढाउने तयारी छ। रकम जुटाउन कठिन हुने भएपछि जग्गा अधिग्रहण गरी घडेरी बनाउने र बचेको जग्गा बिक्री गरी चक्रपथ निर्माणको लागत घटाउने महत्त्वाकांक्षी योजना छ।
मन्त्री परिषदले गत मंगलबार काठमाडौँको बाहिरी चक्रपथको विस्तृत परियोजना प्रतिवेदन DPR स्वीकृत गरेपछि यसको निर्माणको नीतिगत बाटो खुलेको छ। अब उपत्यका विकास प्राधिकरणले पहिलो चरणमा सतुङ्गलदेखि चोभारसम्म 6.6 किलोमिटर चक्रपथ निर्माणको तयारी गर्नेछ। 70 किलोमिटर चक्रपथ बनाउन 70 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अनुमान छ। लागत धेरै पर्ने भएपछि चक्रपथको ट्र्याकभित्र पर्ने जग्गामा स्थानीयलाई योगदान गर्न भनिनेछ।
अब राज्यलाई पनि धेरै मार्का पर्ला अथवा खर्च धेरै होला भनेर हामी जनताको चाहिँ जनता र राज्यको दुइटै पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टले चाहिँ राज्यले पनि लगानी गर्ने र उहाँहरूले पनि लगानी गर्ने कन्सेप्टले उहाँहरूको लगानी भनेको जग्गा पर्यो जुन 7.8% चाहिँ बाटोमा पर्छ र त्यसपछि पूर्वाधार विकासको 5% पर्न आउँछ। अनि त्यस कारणले चाहिँ यी दुइटै लगानीबाट हामी यो आयोजना सञ्चालन।
अरनिको र पृथ्वी राजमार्गसहित तराई जोड्ने फास्ट ट्र्याकमा पनि यो सडक जोडिनेछ। त्यसैले सतुङ्गल गाम्चा चोभार खण्ड निर्माण पहिलो चरणमा बनाउने तयारी छ।
काठमाडौँ, भक्तपुर र ललितपुरलाई जोड्ने गरी 10 वर्ष अघि सुरु भएको बाहिरी चक्रपथको निर्माणको योजना अघि बढ्न सकेको थिएन। अब भने सतुङ्गलदेखि गाम्चासम्म जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाउने र ट्र्याक खोलिनेछ।
जग्गा एकीकरण माध्यमबाट चाहिँ बाहिरी चक्रपथलाई अगाडि बढाउने हिसाबले चाहिँ जग्गा प्राप्तिको सूचना हामी चाँडै नै निकाल्छौँ र त्यो जग्गा प्राप्तिको सूचना गइसकेपछि चाहिँ अनि कामको सुरुवात हुन्छ।
तर स्थानीयले भने सरकारी घोषणालाई पत्याएका छैनन्। एक दशकदेखि बाहिरी चक्रपथ बन्ने हल्ला मात्रै भएको भन्दै उनीहरूले छिटो काम अघि बढाउन माग गरेका छन्।
अब यो सतुङ्गलदेखिको लिएर यो गाम्चासम्म जोड्ने भन्ने कुरो त पहिले भइराखेको थियो र अहिले अब त्यसको लागि अब सरकारले पहल नगरे हो कि कसले पहल नगरेर थाहा भएन। त्यो राम्रोसँग बनाइदिएको भए यो जस्तो नागढुङ्गादेखिको कलङ्कीसम्म जोड्ने बाटोलाई पनि सहयोग पुग्थ्यो।
यहाँको जनताले ए आउँछ रे, कहिले कहिले आउँछ, यो हल्ला मात्र जस्तो भयो क्या यो। अब आउँछ भने काम चाहिँ भएन, खालि हल्ला मात्र भयो।
उपत्यकाको अव्यवस्थित सहरीकरण र ट्राफिक गन्जागोल नियन्त्रण गर्न पनि बाहिरी चक्रपथ छिटो निर्माण गर्नु बुद्धिमानी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
भूकम्प गएको 3 वर्ष पुग्ने आँट्यो, तर देशभरका क्षतिग्रस्त विद्यालयमध्ये आधा पनि पुनर्निर्माण भएका छैनन्। 3 वर्षभित्र क्षतिग्रस्त सबै विद्यालयको पुनर्निर्माण गर्ने सरकारी प्रतिबद्धता यो वर्ष पनि पूरा भएन। परिणाम यो वर्षातमा पनि 7 लाख बालबालिकाले अस्थायी टहरामै पढ्नुपर्ने भएको छ।
यो भग्नावशेष भक्तपुरको दरबार स्क्वायरमा रहेको श्रीपद्म माध्यमिक विद्यालयको हो। शिशु कक्षादेखि स्नातक तहसम्म गरी 1700 भन्दा बढी विद्यार्थी रहेको जिल्लाकै नमुना यो विद्यालयको पुनर्निर्माण त टाढाकै कुरा भयो, भग्नावशेष समेत जहाँको तहीँ छ। पुनर्निर्माणका लागि विभिन्न दातृ निकाय, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र सरकार स्वयंले प्रयास नगरेका होइनन्, तर भक्तपुर नगरपालिकाले नक्सा पासमा पुर्याएको अवरोधका कारण कुनै प्रयास सफल भएनन्।
वर्ष भयो आजले यो जुन भट्केको र त्यो 3 वर्षसम्म पनि यो कुन संस्थाले कहाँनिर कसरी बनाउने भन्ने कुरा टुङ्गो नलागेको हुनाले हामीले अवश्य यतिकै राखिरहेको। जाडोमा निकै जाडो हुने, गरममा निकै गरम हुने र अस्थायी टहरामा हामीले पहिला बाँसको थियो र अहिले अलिकति अस्थायीमा हामी सेमी पर्मानेन्ट बनाएका छौँ।
भूकम्पले भत्केका देशभरका 7923 मध्ये अहिलेसम्म 3613वटा विद्यालयको मात्र पुनर्निर्माण भएको छ। एसियाली विकास बैङ्कले 162वटा विद्यालय पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाएकोमा अहिलेसम्म 4वटा र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 236 मध्ये 4वटाको निर्माण सम्पन्न गरेको शिक्षा मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। समयमै पुनर्निर्माण नहुँदा देशभरका करिब 7 लाख बालबालिका पढ्ने सुरक्षित स्थान छैन।
पानीहरू पर्दा हामीले त्यति राम्रोसँग बुझ्न पनि सकिँदैन, किनकि अगाडिकोले त बुझ्न सकिन्छ तर पछाडिकोले बुझ्दैन, किनभने टिनमा लगाएर पानी परेर हाम्रो यो क्लासलाई डिस्टर्ब गरिदिन्छ।
अहिले 1700 विद्यालय पुनर्निर्माण भइरहेको छ। सबै विद्यालय पुनर्निर्माणका लागि अनुमानित 130 अर्ब रुपियाँ मध्ये करिब 55 अर्ब रुपियाँ खर्च भइसकेको छ। क्षतिग्रस्त सबै विद्यालय पुनर्निर्माणका लागि अझै 30 अर्ब रुपियाँ भन्दा बढी आवश्यक भएको, तर बजेट अभाव, निर्माण सामग्री, दक्ष कामदारको कमीका कारण पुनर्निर्माणमा ढिलाइ भएको इकाइले स्वीकारेको छ।
यसमा चाहिँ के छ भने विभिन्न समस्याहरू चुनौतीहरू छन्। त्यसले गर्दा हाम्रो अनुमान के छ भने यदि 20 देखि 30 अर्ब जति चाहिँ हामीले यसमा लगानी गर्न सक्यौँ भने अहिले यी सबै विद्यालयको सम्पूर्ण भौतिक संरचना हामीले पुनर्निर्माण गर्न सक्छौँ।
सरकारले अहिलेकै गतिमा काम गराउने हो भने 5 वर्षमा पनि विद्यालय पुनर्निर्माण सम्पन्न हुन मुस्किल देखिन्छ। कान्तिपुर समाचारका लागि गोर्खा सहकर्मी भीमलाल श्रेष्ठ, क्यामेरामा प्रवीण गेवाली, रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
चितवनको 4700 हेक्टरमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले निर्माण गरिएको पक्की नहर अतिक्रमण भएको छ। नहर अतिक्रमण गरी कतै घर, कतै होटल, कतै पार्टी प्यालेस त कतै सडक निर्माण गरिएका छन्।
म यति बेला भरतपुर महानगरको हाकिम चोकमा छु। एक दशक अघिसम्म महानगरभित्र रहेका खेतहरूमा सिँचाइ गर्ने उद्देश्यले सरकारले 52 करोडको लगानीमा नहर निर्माण गरिएको थियो, तर ती नहरहरूमा अहिले यी संरचनाहरू निर्माण भएका छन्। 4 दशक अघि चितवनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले नारायणी लिफ्ट सिँचाइ आयोजना मार्फत नहर निर्माण गरिएको हो। 2035 सालमा एसियाली विकास बैङ्कको ऋण सहयोगमा 52 करोडको लगानीमा नारायणी नदीबाट पानी तानेर पक्की नहर निर्माण गरिए पनि अहिले त्यो पक्की नहरसँगै रहेको कुलो र शाखा समेत अतिक्रमण भएको छ।
जसरी हुन्छ यो एरियामा चाहिँ पानी चाहिँ पुर्याउनै पर्ने हुन्छ र त्यो नयाँ पम्पहरू राख्ने अवस्था आएपछि त यो हामीले चाहिँ पुरा आफ्नो जग्गाहरू खोज्ने, आफ्नो एरियाहरू खोज्ने, त्यो चाहिँ अनिवार्य हामीले गर्नुपर्ने हुन्छ।
सहरीकरणसँगै जग्गा प्लटिङ भएर धमाधम बेचिएपछि भरतपुर क्षेत्रमा सिँचाइ योग्य जमिन घटेको र नहर अतिक्रमण भएको हो। विगतमा अस्थिर राजनीतिको मौका छोपी कतिपय जग्गा व्यवसायीले त नहर पारीको जग्गा बिक्री गर्न प्लटिङ गर्दा आवत जावतको समस्या भएपछि नहरमा कलभर्ट समेत निर्माण गरेका छन्।
महानगरपालिकामा जानकारी आएको छ र यदि त्यस्तो हिजोको दिनमा भएको भए पनि त्यसलाई कडाइका साथ रोक्ने ढङ्गले हामी जान्छौँ र सार्वजनिक जग्गालाई हामी संरक्षण गर्छौँ र त्यसलाई उचित व्यवस्थापन गर्छौँ।
पम्प हाउस एबाट फालिएको पानी बी र सी गरी दुईवटा नहरबाट पठाइने गरिए तापनि अहिले 10.5 किलोमिटरसम्म रहेको सी नहरको CL1 शाखा पुरै अतिक्रमणमा परेर बन्द भएको छ। सिँचाइ पुर्याउने उद्देश्यले अहिले पनि आयोजनाका लागि सरकारले वार्षिक 3.5 करोड रुपैयाँ विनियोजन गर्छ। यसकै लागि 30 जना कर्मचारी पनि कार्यरत छन्। भरतपुर 10मा बन्दै गरेको यो ग्राभल सडक पनि विगतमा नहर थियो। पुरानो मेडिकल कलेज अगाडिको भागबाट बगेर आउने यो नहर पुरै अतिक्रमण भएको छ। नारायणी लिफ्ट सिँचाइ आयोजनाको 10 किलोमिटरको सी नहरको CL1 शाखा पुरै मिचिएको छ। अतिक्रमण गर्नेलाई कारबाही गरी नहर सुचारू गराउन स्थानीय किसानले पटक पटक माग गर्दै आएका छन्, तर किसानको माग अहिलेसम्म सुनवाई भने भएको छैन। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, भरतपुर, चितवन।
अब जनताको आवाज हामीले आज हेटौडा, भक्तपुर र महेन्द्रनगरका नागरिकलाई सोधेका छौँ, मेरुदण्ड, क्यान्सर र मृगौला रोगीलाई सरकारले दिने भनेको जीविकोपार्जन भत्ता किन नदिएको होला?
जनताको आवाज।
म एउटा सुदूर पूर्वको मान्छे, मेरो ब्याङ्कमा खाता छैन, खाता लिएर आइदियो। यहाँ खोल्न गयो भने पानी र बिजुलीको बत्तीको रसिद लिएर आइज भन्छ ब्याङ्कमा। खातासम्म नहुनु त उहाँ भएको खाता म उहाँ गएर अब खाता खोलेर आउन मलाई 5000 रुपियाँ लाग्छ भने 5000 त्यो पनि कहिले दिने हो? आशा आशैमा छ यो। खै सरकारको चाहिँ नि अलिकति हेलचेक्राइ जस्तो लाग्यो।
पूर्व सरकारले चाहिँ त्यसको चाहिँ नि श्रेय पाउँछ कि र आफ्नो सरकारले त्यो श्रेय लिन चाहनका लागि आफ्नो पालामा गर्न पाएको भए हुन्थ्यो भन्ने कुरा लागेर अहिले चाहिँ यो ठुलो पीडामा रहेका मृगौला पीडित र ढाड क्यान्सरका बिरामीहरूलाई नदिने निर्णय सरासर गलत भएको छ।
सरकारले छिटोभन्दा छिटो चाहिँ दिनु पर्यो। बोलिसकेको चाहिँ अब जनतालाई घोषणा गरिसकेको रकम त्यसरी रोकेर राखिदिनु भएन।
लिने त लिइराखेको छ, तर अलिकति अहिले पहुँच नहुनेहरूले नपाउने कुरो चाहिँ यो सरकारको निर्णय चाहिँ एकदम गलत हो।
एउटाले चाहिँ अर्कोलाई अप्ठ्यारो पार्ने अनि हाइलाइटमा म आउने भन्ने प्रवृत्ति, अनि तँलाई गर्न दिउँला कि म आफै त्यो गर्ला तैँले किन गरिस् भन्ने प्रवृत्ति चाहिँ यो टक्करको प्रवृत्ति जस्तो लागेको छ।
एउटा सरकार आउँछ, एउटा घोषणा गर्छ अनि अर्कोले चाहिँ त्यसको उसले घोषणा गरेको चाहिँ नमान्ने क्या।
रोग लाग्नै नदिने कुरामा प्रिभेन्सनमै खर्च गर्ने हो कि बरु, होइन? अनि त्यहाँबाट त रोगीहरू पनि सबै गरिब हुन्नन्।
जुन सरकारले गरे पनि यो निर्णय अर्को सरकारले आउँदाखेरि यो परिपाटी चाहिँ यो चेन्ज हुनु हुँदैन, तिनीहरूलाई यो भत्ता दिनै पर्ने हुन्छ।
हामीले जे भने पनि हुन्छ, जे बोले पनि हुन्छ भन्ने परिपाटी भएको हुनाले यो भएको हो।
एक सरकारले गरेका यस्ता निर्णयहरू अर्को सरकारले उल्टाइदिने अथवा कार्यान्वयनमा नल्याउने जुन नेपालको विकृत राजनीतिक परिपाटी छ, यसलाई सच्याउनुपर्छ।
नयाँ सरकार गठन भएपछि प्राय ओह्रालो पछ्याएर 1168मा झरेको सेयर परिसूचक नेप्से अहिले पुनः आफ्नो पुरानो लय पक्रन उत्साहसहित उकालो चढिरहेको छ। अघिल्लो हप्ता 3 दिनमा 100 भन्दा बढी उक्लिएको नेप्से आज एकै दिनमा 50 अङ्कले बढेर 1438 अङ्कमा पुगेको छ। सेयर बजार ओह्रालो लाग्दा अर्थमन्त्री युवराज खतिवड़ाले बजारलाई अनुत्पादक क्षेत्र भनी व्याख्या गरिदिएकाले मन्दी आएको भनिएको थियो। अहिले के कारणले सेयर उक्लिरहेको छ त? यस विषयमा हाम्रा संवाददाता दिवाकर पन्तले सेयर विश्लेषक आत्माराम घिमिरेसँग कुराकानी गर्नुभएको छ।
एकै दिनमा 50 अङ्कले सेयर उक्लियो, यसलाई कसरी हेर्नुहुन्छ, कारण के हो?
सामान्य उतार चढाव त भइरहन्छ। बजार बेरिस ट्रेन्डमा हुँदाखेरि पनि तपाईँको बिचबिचमा चाहिँ बढ्ने क्रम हुन्छ। तर अहिले जुन प्रकारको चाहिँ बढाइ छ, गत हप्ताको 5 दिनको र आज पहिलो दिन जुन बढाइ छ त्यो चाहिँ एकदमै मेरो लागि चाहिँ अस्वाभाविक छ। र किनभने हाम्रो जुन कन्डिसन्सहरू छ, खास गरी चाहिँ ब्याजदरमा कुनै परिवर्तन भएको छैन र दिनहुँ सेयर चाहिँ थपिरहेछ र बजारको विस्तार भएको छैन। त्यो अवस्थामा यसलाई सस्टेन कसरी गर्ने, यो चाहिँ एकदम गम्भीर विषय छ।
र मेरो विचारमा जुन प्रकारको एउटा सर्ट टर्म नै र्याली मान्छु म यसलाई,
कारोबारको रकमको हिसाबले पनि 1 अर्ब 23 करोड रुपियाँको चाहिँ कारोबार भएको छ। के अब फेरि सेयर बजारतिर आम मानिस र लगानीकर्ताहरू फेरि लोभिन थाले हुन्?
त्यो डेफिनेटली हो, किनभने कारोबारको भोल्युमले सपोर्ट गर्नु भनेको चाहिँ अलिकति त्यो स्टेबिलिटीतिर हो कि भन्ने प्रश्नलाई त्यसले राम्रोसँग उत्तर दिएको छ। हो, लिमिटेड खरिद बिक्रीकर्ता भएको हुनाले लगानीकर्ताहरू ब्रोकर कहाँ ठोकिन्छन्, उनीहरूले पोजिटिभ मेसेज दिनासाथ उनीहरू चाहिँ बजारमा छिर्छन्, जबकि उनीहरू धेरैजसो मान्छेहरूलाई त्यो बजार सम्बन्धी चाहिँ ज्ञान यतिखेर छिर्नु हुने हो कि होइन भन्ने कुरा एउटा छ। अर्को चाहिँ सामान्य हिसाबमा एउटा ट्रेड साइकलको एउटा अवधि हुन्छ, 3 देखि 5 वर्षसम्मको, कि बेरिस ट्रेन्डमा जाने या बुलिस ट्रेन्डमा जाने। अहिले हाम्रो 1881को चाहिँ बेरिस ट्रेन्डमा आएको भर्खर 1.5 वर्ष मात्रै भयो। त्यस कारणले कि अनलाइन कारोबार हुने अथवा एनआरएनलाई चाहिँ इन्भेस्टमेन्ट खुला गर्ने अथवा चाहिँ कमर्सियल ब्याङ्कलाई लाइसेन्स दिएर 75 जिल्लाबाट कारोबार हुने त्यस्तो खालको एउटा अलिक ठुलो कामहरू भएको भए, यस प्रकारको उछाल आएको भए त्यो बेरिस ट्रेन्डमा जानेलाई चाहिँ रोक्यो कि भन्ने थियो, त्यो केही पनि छैन।
हामीले सेयर बजारको ट्रेन्ड हेऱ्यौँ भने ओह्रालो पछ्यायो भने अलि ऱ्यापिड ओह्रालोमा जाने, उकालोतिर गयो भनेदेखि अलि ऱ्यापिड उकालोतिर जाने जस्तो देखिया छ ट्रेन्ड हेर्दाखेरि छोटो अवधिमै। अब कस्तो रहला, केही प्रेडिक्ट गर्न सकिन्छ?
आज कसैले पनि बिहान भन्दैन कि 50 अङ्कले बढ्न सक्ला भनेर कसैले पनि इमेजिन गरेको छैन। 5 दिन बढिसक्यो आज घट्छ कि भन्थ्यो मान्छेहरूले, होइन, 50 अङ्कको बढ्यो भने मतलब सेयर बजारमा चाहिँ एउटा कुरा चाहिँ यो अपहिबलहरू जुन छ, उथलपुथल हुने क्रम छ, त्यो हुन्छ। तर त्यो बढी मात्रामा हुन चाहिँ अरू जो प्लेयरहरू छ मार्केटका विभिन्न अवयव, तिनीहरूले कन्ट्रिब्युसन गर्छन् त्यो बढी अङ्कको चलखेल हुनलाई।
हस्, धन्यवाद।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। अफगानिस्तानको राजधानी काबुल स्थित मतदाता दर्ता केन्द्रमा आत्मघाती बम विस्फोट हुँदा 48 जनाको मृत्यु भएको छ। विस्फोटमा 50 जना घाइते भएका छन्। मतदाता केन्द्रमा नामावली दर्ता गराउन लाइन लागेका नागरिकलाई लक्षित गरी मुख्य प्रवेशद्वारमा विस्फोट गराइएको हो। विस्फोटको जिम्मा विद्रोही इस्लामिक स्टेट IS संगठनले लिएको छ। आगामी अक्टोबरमा हुने संसदीय निर्वाचनका लागि यसै महिनादेखि मतदाता दर्ता केन्द्रलाई मात्र लक्षित गरेर 4वटा विस्फोटका घटना भइसकेका छन्। अफगानिस्तानमा हाल 30% भूभाग मात्र सरकारको नियन्त्रणमा छ। अधिकांश भूभाग तालिबान र आइएसद्वारा नियन्त्रित छ। यस्तो अवस्थामा सुरक्षित निर्वाचन सम्पन्न गराउन सरकारलाई चुनौती छ। सरकारको स्वामित्वमा रहेको कृषि सामग्री कम्पनी लिमिटेड केन्द्रीय कार्यालयद्वारा आयातित रासायनिक मलको ढुवानीमा अनियमितता भएको खुलेको छ। कम्पनीका कर्मचारीहरूले आफ्नै मिलेमतोको ढुवानी सेवा प्रदायकलाई काम दिएर यस्तो अनियमितता गरिरहेका हुन्।
कृषि सामग्री कम्पनी लिमिटेड वीरगञ्ज स्थित क्षेत्रीय गोदामबाट जनकपुर, ढल्केवर, सिन्धुली, सर्लाही, चन्द्रनिगाहपुर, हेटौँडा, भरतपुर, कावासोती र कलैयासम्म मल आपूर्ति हुन्छ। यी स्थानमा आपूर्ति हुने करिब 40,000 मेट्रिक टन मल ढुवानीका लागि एक छुट्टै कम्पनी खडा गरी त्यसैलाई ठेक्का दिइएको छ। मल ढुवानीका लागि कम्पनीले पुस 19 गते र माघ 29 गते गरेको दुवै पटकको टेन्डर रद्द गरेर कर्मचारीहरूको संलग्नता भएको पशुपति ढुवानी सेवालाई झण्डै 5 करोड रुपैयाँ बराबरको उक्त टेन्डर पारिएको हो।
हामीलाई 19 गतेतिर प्राप्त भएको पत्र हो होइन। 19 गतेमा के भनियो त्यो पत्रमा, त्यो पशुपति ढुवानी सेवालाई पछि काम हुने दर रेटमा ढुवानी गराउनु भन्ने पत्र आयो हामीलाई। त्यही हिसाबले हामीले ढुवानी गराइरहेको।
घरेलु तथा साना उद्योग कार्यालय हेटौँडामा चैत 15 गते नवराज मिश्रको नाममा दर्ता भएको पशुपति ढुवानी सेवामा कृषि सामग्री कम्पनी लिमिटेडकै कर्मचारीहरूको संलग्नता छ।
पशुपति ढुवानी सेवा हेटौँडाको 15 गते चैत्र 15 गते दर्ता भएको र 18 गते ई बिडिङ गरेको देखिएको छ। सो ट्रान्सपोर्टले त्यो सो ढुवानी ई बिडिङ गर्दाखेरि आवश्यक पर्ने कागजातमध्ये सो घोषणापत्र भन्ने त्यो पेपर थिएन।
सो घोषणा नभएको फर्मले मूल्याङ्कनमा जान पाउँदैन। तर त्यसको भोलिपल्ट काम गराउनुको अर्थ कि यसमा तलदेखि माथिसम्म पुरै कर्मचारी यसमा बाँधिएको छ। त्यो कर्मचारीको नाममा फर्म छैन, तर अर्कै मान्छेको नाममा फर्म भएर सबैजनाको संलग्नता यसमा हेरिन्छ पुरै।
बाहिरी रूपमा नवराज मिश्र र शिवराम केसी रहेको उक्त ढुवानी सेवामा वीरगञ्ज क्षेत्रीय कार्यालयका प्रमुख अजय कुमार श्रीवास्तवसँगै स्टोर तथा लेखाका सीताराम तिमिल्सिना र पुरुषोत्तम कुमार सिंहको भित्री संलग्नता छ। त्यस्तै भरतपुर शाखाका प्रमुख रविन्द्र गौतम, केन्द्रीय कार्यालय काठमाडौँका विष्णु कुमार पोखरेल र ईश्वर आनन्द श्रेष्ठ पनि संलग्न रहेको स्रोतको दावी छ।
कतिसम्म भन्ने कम्पनीका प्रबन्ध सञ्चालक अमरराज खैर र अच्युत पौडेलको यसमा अभिभावकत्व भूमिका नै रहेको छ।
7 दिने सूचना प्रकाशित गरेका थियौँ। त्यसमा 4वटा हार्ड कपी भनेको सिलबन्दी आह्वान, एउटा चाहिँ ई बिडिङ मार्फत प्राप्त भयो। त्यही प्राप्त भएका 5 थानमध्ये एउटा ई बिडिङ चाहिँ लागतभित्र पर्यो।
ढुवानी बापतको कामबाट आफै संलग्न रहेको ढुवानी सेवालाई फाइदा पुर्याउने गरी टेन्डर पार्ने काम विरुद्ध सार्वजनिक खरिद अनुगमन कार्यालय र कृषि सामग्री कम्पनीमै उजुरी पनि परेको छ। अब हेर्नु छ कि त्यस उजुरीमा कस्तो कारवाही हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कर्मचारीलाई हाजिर बापत तलब र काम गरे बापत विशेष भत्ता दिनुलाई के भन्नुहुन्छ? ए आफ्नो हात जगन्नाथ, बी राजकोषको दुरुपयोग र सी कामका लागि प्रोत्साहन। तपाईँले गर्नुभएको जनमतको अन्तिम परिणाम यस्तो छ। ए आफ्नो हात जगन्नाथमा 30%, बी राजकोषको दुरुपयोगमा 63% र सी कामका लागि प्रोत्साहनमा 7% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, एउटै खेलका लागि राष्ट्रिय खेलकुद परिषदमा एकभन्दा बढी सङ्घ किन दर्ता भएका होलान्? ए चरम राजनीतिकरणले, बी दुरुपयोगको नियति भएर र सी खेलप्रतिको आकर्षणले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल आठौं दक्षिण एसियाली जुडो च्याम्पियनसिपमा दोस्रो भएको छ। नेपालले 2 स्वर्ण, 6 रजत र 13 काँस्य पदक जित्यो। भारतले वर्चस्व जमाएको च्याम्पियनसिपमा आज नेपालका इन्द्रबहादुर श्रेष्ठले स्वर्ण जिते। जारी च्याम्पियनसिपमा नेपाललाई स्वर्ण दिलाउने इन्द्र दोस्रो खेलाडी हुन्। लगनखेलको सैनिक प्रशिक्षण केन्द्रमा भएको पुरुषको 66 केजी मुनि तौल समूहको फाइनलमा इन्द्रले पाकिस्तानका बाबर हुसेनलाई पराजित गरे। नेपालका लागि हिजो रबिन श्रेष्ठले 100 केजी मुनि स्वर्ण जितेका थिए। कुल 14 स्वर्णका लागि भएको प्रतिस्पर्धामा 10 स्वर्ण र 3 काँस्य जित्दै भारत पहिलो बन्यो। 6 खेलाडीले स्वर्ण जिते। 60 केजी मुनि नेपालका रोशन दोङ र उमेश मगरले काँस्य जिते। भारतका विजय यादवले स्वर्ण जिते। 63 केजी मुनिको स्वर्ण पनि भारतकै अजय यादवको नाममा रह्यो। 80 केजी मुनि नेपालका सञ्जय महर्जन स्वर्ण जित्नबाट चुके। फाइनलमा सञ्जयले भारतका दिवेशसँग हार बेहोरे। महिलाको 70 केजी मुनि नेपालकी सुनिता मगरले काँस्य जितिन्। यो तौल समूहको स्वर्ण भारतकी गरिमा चौधरीको नाममा रह्यो। 78 केजी मुनिको फाइनलमा प्रतिस्पर्धा गरेकी नेपालकी पुनम श्रेष्ठ भारतकी जिना देवीसँग पराजित हुँदै रजतमा समेटिन्। 78 केजी माथिको स्वर्ण पनि भारतकी तुलिका मानले हात पारिन्। पाकिस्तानले 2 स्वर्ण प्राप्त गर्यो। नेपालले कम्तीमा 5 स्वर्ण जित्ने लक्ष्य राखेको थियो, तर सफल हुन सकेन। च्याम्पियनसिपको अन्तिम दिन भोलि टिम इभेन्ट्सको स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति निर्वाचन वैशाख 22 गतेका लागि सिफारिस गरिएको छ। आज बसेको निर्वाचन समितिको बैठकले निर्वाचनको नयाँ मिति एन्फा सचिवालयलाई सिफारिस गरेको हो। यसअघि गत चैत 14 गते हुने तय भएको निर्वाचन भक्तपुर र मकवानपुर जिल्लाको निर्वाचनमा देखिएको विवाद अदालतमा पुगेसँगै रोकिएको थियो। फिफा र एएफसीले पनि एन्फालाई चुनावको मिति तोक्न दबाव दिँदै आएको थियो। नरेन्द्र श्रेष्ठ अध्यक्ष रहेको हालको कार्यसमितिको अवधि गत कार्तिक 7 गते नै सकिसकेको छ। विधान अनुसार थप गरिएको समय पनि हिजो सकिएपछि आज कर्मा छिरिङको टोली दबावका लागि एन्फा पुगेको थियो। उनीहरूले आज चुनावको मिति नतोके अनसन बस्ने चेतावनी समेत दिएका थिए। एन्फा अध्यक्ष पदमा कर्मा र मणि कुँवरले यसअघि नै उम्मेदवारी दिइसकेका छन्। एसियन गेम्समा नेपालका तेक्वान्दो खेलाडीको सहभागिताबारे अन्यल बढेको छ। नेपाल तेक्वान्दो संघ र राष्ट्रिय तेक्वान्दो युनियनले छुट्टा छुट्टै खेलाडी छनौट गरी गेम्सको तयारी थालेसँगै सहभागिताबारे अन्यल देखिएको हो। नेपाल तेक्वान्दो संघले आफू मातहतमा रहेका खेलाडीले मात्र आगामी एसियन गेम्समा सहभागिता जनाउने प्रश्न पारेको छ। राष्ट्रिय तेक्वान्दो युनियनले पनि एसियन गेम्सका लागि खेलाडी छनौट गरिसकेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै संघले नेपालको तेक्वान्दो खेलको एकमात्र आधिकारिक संघ आफू रहेको दावी गर्यो। खेलाडीलाई मानसिक तनावबाट मुक्त गराई प्रतियोगिताको तयारीमा केन्द्रित गराउने संघका महासचिव दीपराज गुरुङले जानकारी दिए। तेक्वान्दो संघले एसियन गेम्सका लागि 10 खेलाडी छनौट गरी बन्द प्रशिक्षण सुरु गरिसकेको छ। अन्य संघमा देखिएको विवाद जस्तै तेक्वान्दो सङ्घमा पनि षड्यन्त्रपूर्वक विवाद ल्याउन खोजिएको सङ्घको आरोप छ। 12 खेलाडी छनौट गरी एसियन गेम्समा पठाउने युनियनको पनि तयारी छ। यस विषयमा राष्ट्रिय खेलकुद परिषदको भने स्पष्ट धारणा बाहिर आएको छैन। दुवैतर्फका खेलाडीबीच पुनः प्रतिस्पर्धा गराई अन्तिम छनौट गर्ने तयारीमा परिषद रहेको बुझिएको छ। दुई पक्षबीच स्वार्थको लडाईँ चलिरहँदा त्यसको प्रत्यक्ष मार भने खेलाडीलाई परेको छ। एसियन गेम्स 18 अगस्तदेखि इन्डोनेसियाको जकार्तामा हुँदैछ। एसियन गेम्समा अहिलेसम्म तेक्वान्दोमा नेपालले 1 रजत जितेको छ। सविता राजभण्डारीले सन् 1998मा थाइल्यान्डको ब्याङ्ककमा रजत पदक जितेकी थिइन्। तेक्वान्दोले एसियन गेम्समा जितेको यो अहिलेसम्मको उच्च पदक हो। रोल्पा गोरिल्लाजले नेपालगञ्ज कप क्रिकेट प्रतियोगितामा लुम्बिनी यात्रिजमाथि 4 रनको रोमाञ्चक जित हात पारेको छ। टस जितेर ब्याटिङ गरेको रोल्पाले 20 ओभरमा 7 विकेट गुमाउँदै 141 रन बनाएको थियो। उसका लागि नन्दन यादवले 40, आकाश थापाले 39, सौरभ खनालले 27 र भीम सार्कीले 23 रन बनाएका थिए। बलिङतर्फ सोम शर्माले 3 विकेट लिए। 141 रनको लक्ष्य पछ्याएको लुम्बिनी 19 ओभर 5 बलमा 137 रनमा समेटियो। लुम्बिनीलाई अन्तिम ओभरमा जितका लागि 6 रन चाहिएको थियो, तर भीम सार्कीले 1 रन दिएर 2 विकेट लिँदै रोल्पालाई जित दिलाए। लुम्बिनीका लागि कृष्ण कार्कीले सर्वाधिक 35 रन बनाएका थिए। आजै भएको अर्को खेलमा बर्दिया टाइगर्सले बाँके ब्लास्टर्सलाई 6 विकेटले पराजित गर्यो। टस हारेर ब्याटिङ गरेको बाँकेले 20 ओभरमा 6 विकेटको क्षतिमा 140 रन बनाएको थियो। बाँकेको पारीमा महेश छेत्रीले 49 रन बनाए। बलिङतर्फ दुर्गेश गुप्ताले 2 विकेट लिए। 141 रनको लक्ष्य पछ्याएको बर्दियाले शुभेन्दु पाण्डेको अभिजित 46 रनको मद्दतमा 18 ओभर 4 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। नेपाल पुलिस क्लब कोलकाताको दुर्गापुर स्टिल TSYलाई 3-1 गोलले पराजित गर्दै इलाममा जारी my valley gold कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलको पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको थियो। 36औं मिनेटमा रेजिन सुब्बाको गोल मार्फत पुलिसले अग्रता लियो, तर इन्जुरी समयमा कोलकाताका सेगुनले बराबरी गोल फर्काए। दोस्रो हाफमा आक्रामक रूपमा प्रस्तुत भएको पुलिसले इन्जुरी समयमा 2 गोल गर्दै अन्तिम 8मा स्थान बनायो। उसका लागि सुमन लामा र रवि पासवानले गोल गरेका थिए। सुमनको गोल पेनाल्टी मार्फत भएको हो। आजको खेलसँगै क्वार्टर फाइनल समीकरण पूरा भएको छ। भोलि हुने पहिलो सेमी फाइनलमा आयोजक my valley र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।